नमस्कार, मेरो नाम मुरारी पोखरेल हो र म आज तपाईहरुलाई मोबाइलमा को ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्ट कसरी गर्ने र भन्ने बारेमा बताउन जाँदैछु। हुन त धेरै मित्रहरूलाई थाहा भइसकेको कुरा हो र कतिपयलाई थाहा नहुन पनि सक्दछ। थाहा हुनेको लागि राम्रो कुरा भयो, तर थाहा नहुने साथीहरूको लागि भनेर यो भिडियो बनाउँदैछु। र भन्नुहुन्छ साथीहरूले कि एप्लिकेसनहरू केही चलाउन साथ डाटा मोबाइलबाट डाटा अन गर्ने बित्तिकै धेरै नै पैसा सकिन्छ भनेर। आउनुहोस्, त्यो कसरी हुन्छ म तपाईँहरूलाई बताउन चाहँदैछु। अब अहिलेको जमाना भनेको सोसल नेटवर्कको जमाना हो। हामीमध्ये धेरैले सोसल नेटवर्कहरू चलाउँछौँ र त्यसमध्ये पनि नेपाली एप्सहरू पनि त्यति नै मात्रामा चलाउँछौँ र गुगलका अरू प्रोडक्टहरू पनि चलाउँछौँ। तर यसो गर्दाखेरि मोबाइलको डाटा अन गर्ने बित्तिकै धेरै डाटा पैसा एकैचोटि सकिन्छ भन्ने साथीहरूको लागि मैले यो भिडियो बनाउँदैछु। आउनुहोस्, हामीले ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्ट गरेर नचाहिने अनावश्यक एप्सहरूलाई अन हुनबाट हामी बचाउन सक्छौँ। तर त्यो कसरी, आउनुहोस् म हजुरहरूलाई देखाउँछु। सर्वप्रथम आफ्नो मोबाइलको सेटिङ्स बटनमा जानुहोस् र त्यसपछि सेटिङ बटन खुल्नेछ र त्यसबाट कुनै पनि डिभाइसको डाटा युजेज भन्ने, अहिले मैले हुन त माइक्रोम्याक्सको क्यानभास 5 चलाइरहेको छु र कुनै कुनै डिभाइसमा अरू डिभाइस चलाउँदाखेरि यो अप्सनहरू केही तलमाथि हुन सक्छन्, तर जे भए पनि तपाईँहरू डाटा युजेज भन्ने अप्सनमा जानुहोस् र त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि कुनै कुनै मोबाइलको सिस्टममा अप्सन बटन तल हुन्छ भने कोहीको माथि, तर मेरो यो डिभाइसमा माथि छ, त्यसैले मैले माथि देखाउन जाँदैछु। यसमा देखिएको छ रेस्ट्रिक्टेड एप ब्याकग्राउन्ड डाटा र कुनै कुनैमा लेखेको हुन्छ अलो ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेड, यस्तै अप्सनहरू हुन्छन्। र अब यसो गरेर यदि यो रेस्ट्रिक्टेड ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेडमा छुँदाखेरि अब यहाँ देखाउँछ नोटिफिकेसन र यसलाई हामीले ओके गरिदियौँ भने नोटिफिकेसनमा देख्न सकिन्छ हुनेछ ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेड लेखेको र यसलाई डाउन गरेर पनि हेर्न सकिन्छ। यो माथिको त स्क्रिन रेकर्ड भइरहेको नै भयो र यो तलको भने टच टु रिमुभ, यसमा तपाईँले छुनुभयो भने यो जुन अहिले गर्नुभएको छ ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेड यो आउट हुनेछ र यसको लागि यति गर्नुभयो भने पनि तपाईँको डाटा धेरै नै कम हुनेछ। र अर्को एक महत्त्वपूर्ण कुरा भनेको तपाईँले प्ले स्टोरमा भएको सेटिङ्समा गएर एप्सहरू अटो अपडेट हुने हुन्छन् र त्यसमा तपाईँहरूले सेटिङको लागि यो यसरी गएर प्ले स्टोरको सेटिङबाट एप्सहरूलाई चाहिँ do not auto update एप्समा लानुपर्ने हुन्छ, किनकि auto update apps over wifi only भएमा वाइफाईबाट मात्रै अपडेट हुन्छ र कुनै कुनै ठाउँमा वाइफाईको स्लो कनेक्सन भएको ठाउँमा पनि यसले केही टाइम लिन सक्छ। त्यो गर्दाखेरि तपाईँलाई जुन एप्स इम्पोर्टेन्ट लाग्छ त्यो एप्स म्यानुअली अपडेट गर्न सक्नुहुनेछ भने कहिल्यै पनि भुलेर पनि यसरी auto update apps at any time data charge may apply यो अप्सन क्लिक गर्दै नगर्नुहोस्। सजिलो हुन्छ भने तपाईँहरूलाई र तपाईँहरूको वाइफाई फास्ट छ भने auto update app over wifi ओन्लीमा गर्नुहोस्, होइन भने do not auto update apps यति गर्नुभयो भने तपाईँहरूको अनावश्यक डाटा र अनावश्यक खर्च कम हुन जान्छ।